फेरि हेर है, बिगाऱ्यो भने चाहिँ फेरि आजबाट कामबाट आउट पार्छु नि फेरि मैले।
हुन्छ सर, म बनाएर पठाइदिन्छु, तपाईँ चिन्तै नगर्नुहोस् न। अर्डर निक्ल्यो, लिएर जानुहोस्।
के हो, खानेकुराको त टेस्ट भिन्नै छ त, सेफ चेन्ज भएको हो तपाईँको?
के भयो र भाइ, केही नराम्रो, केही नमिठो?
अरू के भन्नु तपाईँलाई, म त पहिल्यैदेखि यहाँ आइरहने मान्छे हो, टेस्ट फरक छ त्यही भएर सोधेको।
ओ, सरी है भाइ, यसो केही मिस्टेक भयो भए, किन भन्दाखेरि मेरो पहिला कुकले छोडेर गएको थियो, आज कसो तसो बनाएर पठाएको।
होइन दाइ, खानेकुरो त एकदम मिठो छ, पहिलाको भन्दा धेरै मिठो छ, म त त्यही भन्न आएको। गएँ त।
ओहो, तिमीले त एकदम मिठो बनायो त, गेस्टले आएर मलाई तारिफ गरिरहेको थियो, मलाई एकदम खुसी बनायो तिमीले। पहिलाको मेरो सेफलाई मैले 40-45 हजार दिन्थेँ, त्यही पनि यत्तिको मिठो भएको थिएन अरे, तर आज तिमीले यस्तो मिठो बनायो नि, म एकदम खुसी छु। अब भाँडा माझ्नेतिर म अर्को खोजौँला, तिमीले चाहिँ किचनमा कुक काम गर्नु पऱ्यो। ल बहिनी, कति तलब लिन्छौ भन त तिमी?
पहिलाको कुकलाई पनि 40-45 दिन भएको रहेछ, मलाई नि 40-45 दिन न, मलाई पुग्छ।